पूर्व राजा ज्ञानेन्द्र शाहले जनमनोभावनाको ख्याल गरेर समय सापेक्ष सुधार गर्दै अघि बढ्नुपर्ने बताएका छन्। दशैंका अवसरमा जारी शुभकामना सन्देशमा उनले युवा पुस्ता हाम्रा भविष्यका आधार स्तम्भ रहेको उल्लेख गर्दै नयाँ पुस्ताको अभिलाषा र इच्छालाई हाम्रो राज्यव्यवस्थाले समेट्नुपर्ने बताएका छन्। विकसित बन्दै गएको आधुनिक प्रविधि र वैज्ञानिक दक्षतालाई ग्रहण गर्नुपर्ने जोड दिएका छन्। आज जारी गरेको शुभकामना सन्देशमा उनले युवा पुस्ता हाम्रा भविष्यका आधार स्तम्भ हुन् भन्दै युवा पुस्तामा निहित देशभक्तिको भावना, ऊर्जा शक्ति र नवीन सोचले मात्र राष्ट्रलाई बलियो, समृद्ध र आत्मनिर्भर बनाउने बाटोमा लैजाने प्रश्न पारेका छन्। यो समयको माग हो भन्दै हाम्रै देशको दर्पणमा हामी हाम्रो अनुहार हेरौँ, बिगार्ने, भत्काउने, जलाउनेतिर नै हाम्रो राजकाज धेरै खटिपरे उनले भनेका छन्। अब बिगार्ने होइन, सपार्नेतिर हाम्रा कार्यक्रम अघि बढ्नुपर्दछ। पूर्व राजा ज्ञानेन्द्रले सही सत्य, अग्रजहरूको आदर गर्ने, मर्यादा र अनुशासन कायम राख्ने, राष्ट्रलाई माया गर्ने राष्ट्रिय सोच एवं चेत पनि हुनै पर्ने शुभकामना सन्देशमा उल्लेख गरेका छन्। उनले सन्देशमा भनेका छन्, जे भयो भयो, जे जे नहुनु थियो त्यो सबै भयो। अबको नयाँ पुस्ता आउँदै गरेको नयाँ समय आशा, विश्वास र भरोसाका साथ अघि बढोस्। उनले हाम्रा पूर्वजहरूले नेपालको एकता, अखण्डता, सार्वभौमिकता र सम्प्रभुताको रक्षा गर्न दिएको त्याग र बलिदान नै हाम्रो अस्तित्व, स्वाभिमान र गौरवशाली संस्कृतिको मेरुदण्ड रहेको प्रश्न पारेका छन्। यही आधारमा नेपाल सदा स्वतन्त्र र स्वाभिमानी राष्ट्रका रूपमा उभिएको उल्लेख गर्दै उनले कुनै परनिर्भरता र भूराजनीतिक चक्रव्यूहमा नफसी आफ्नो बाटो आफै तय गर्ने सामर्थ्य राख्दै अखण्ड नेपाललाई नवनिर्माण गर्नुपरेको छ भनी सन्देशमा उल्लेख गरिएको छ। सन्देशमा उनले नवदुर्गा भवानीको पूजा आराधनाका साथ परम्परामा शुभेच्छा श्रद्धा आदान प्रदान गरिने दशैं पर्वको शुभ अवसरमा नेपालभित्र र बाहिर रहे बसेका सबै नेपालीमा सुख, शान्ति र समृद्धिका निम्ति शुभकामना पनि व्यक्त गरेका छन्।